म कुनै कोही पनि केटाकेटीको बारेमा कुरा गर्न चाहन्न। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिएको छ। दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त बुक्का लात्ताले हानेर भाग्यो। को भनेर यसो हेरेर त उही केटा। कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरू
होइन, मेरो चाहिँ निष्पक्ष गर्ने।
भ्रममा कतै नपरी आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईँहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो।
त्यसरी मान्छे रोकेर
म तपाईँहरूलाई आग्रह गर्छु, यसको अर्थ युवालाई आग्रह गरौँ, हामीलाई त केही पनि भनेन भन्ने पर्ला साथीहरूलाई। मैले सबैलाई भने, तर युवाहरू चाहिँ अलिक बढी फुर्तिला फुर्ती साथ दौड्न सक्नुहुन्छ। युवाहरूले बढी गतिसाथ काम गर्नु पर्यो। भ्रम तोडेर, भ्रमबाट मुक्त गराएर दर्शक साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्। विभिन्न प्रकारका जाली जेडीहरूले त टुना मुना जाल जेल अनेक गर्छन् नि, यो टुना मुनामा पर्दैन। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ। त्यो बाटो हामीले समातेका छौँ, त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्दछ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सक्छौँ, देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सक्छौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश चुनावभन्दा अगाडि कमसेकम हामी तपाईँहरूका समक्ष के वितरण गर्नेछौँ भने यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कति बन्यो, कतिका दरले वर्षमा बन्ने गरेको थियो त्यति बेला, अहिले दिनमा कति बन्ने गरेको छ। म वर्षको हिसाब गर्दिनँ, दिनको। अहिले जनसङ्ख्या कति जनसङ्ख्याले बिजुली पायो, त्यस बेलासम्म कतिले पाएको थियो, कतिले बिजुली पायो, कति कहाँ खानेपानी पुग्यो। जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गराउन गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि। त्यसै उसले त आफ्नो काम कर्तव्य त पालना गर्ने भयो। उसले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्ला, तर हामीले आफ्नो स्वार्थ होइन देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग अच्किनु हुँदैन। फेरि मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर 1 प्रदेश नम्बर 1कै रूपमा उभा हुनेछ। म कुनै कोही पनि केटाकेटीको बारेमा कुरा गर्न चाहन्न। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिएका छन्।
दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त बुक्का लात्ताले हानेर भाग्यो। को भनेर यसो हेरेर त उही केटा। यस्तो अल्झिनु हामीलाई छैन, हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन। त्यसकारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि लिएर जाउँ। तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु।